हाम्रो घुमघाम यात्रा अब सुरु हुन लाग्यो है। हेटौँडाबाट अब हामी दुईजना ट्याक्क लाएर निस्किँदैछौँ यात्रा कालिन्चोक र सैलुङको। जय पशुपतिनाथ। मोबाइल बोक्यो? ल ल लाग्यो अब। त्यसो भए ल अब हामी यहाँबाट ट्याक्क लाएर भीमफेदीको बाटो हुँदै काठमाडौँ जान्छौँ है। अब 20 गतेदेखि बजार भत्किने कुरो छ। अब आज 18 गते भयो। हामी अब फर्किँदाखेरि अब के कस्तो हुन्छ यहाँ हेटौँडाको माहौल है। प्रोभाब्ली यसपालि बाटो बढ्छ नै होला, सायद बढ्न नै पर्छ। बाटो एकदमै साँग्रो, एकदम सङ्कुचित भइसकेको छ यहाँ है। एकदमै गाह्रो छ अहिलेको अवस्थामा यो ट्राफिक कन्ट्रोल गर्नलाई यो रोडमा। लगभग 10 बजे होला। हामी अब सर यहाँ चौकीटोल आइपुग्यौँ। हामी चाहिँ अब भीमफेदी बजार आइपुग्यो है। हाम्रो पुरानो हेटौँडा मकवानपुर जिल्लाको राजधानी सदरमुकाम है भीमफेदी, ठ्याक्क भीमफेदी बजार भयो चाहिँ। यहाँतिर नै हल्का फुल्का ढिस्काहरू छन्। यो भीमफेदी गाउँपालिका कार्यालय भइहाल्यो। वडा नम्बर 6 कार्यालय पनि सँगै छ भीमफेदीको यो विद्यालय। ए ढिस्का ढुस्की टन्नै छ क्या फेरि भीमफेदी बजारमा पनि। ओके गाइज, अब हामी ठ्याक्कै देउराली भन्ज्याङ आइपुग्यौँ। देउराली है, देउरालीमा कहीँ खाजा खाना खान्छ भने चाहिँ त्यो उयसमा चाहिँ जानु है, यतापट्टि कुन्नैमा राम्रो छैन, सब नमिठो छ। आज चाहिँ भर्खर खाना खाएर आएको भएर अब त्यता खाजा खान छिरिएन, नत्र यहाँ त्यो छेउपट्टिको होटलमा चाहिँ अलिकति मिठो छ कि कम्पेरिटिभली अरूभन्दा, क्वान्टिटी प्लस क्वालिटी अलि राम्रै छ अरूभन्दा। पुरै हिमाल देखिरहेको छ यार आमामामा है। अहिले अब जाडो महिना हिउँ परिरहेको छ नि त, यहाँ तल झरेपछि चाहिँ अब चिसो भयो क्या। कुलेखानी आइपुग्यो अब भने, कुलेखानी बजार त छैन है। यता ड्यामबाट जाने हो अब, बाइकमा त सर ड्यामबाट जान मिलिहाल्छ। ड्यामबाट सुलुलुलुलु गयो, फुलुलुलु पुगिन्छ। अब हामी यहाँबाट यता गयो भने चितलाङ जान्छ, हामी अब यतापट्टि चाहिँ लाग्छौँ काठमाडौँको लागि। यहाँबाट हाम्रो गन्तव्य यता, यताबाट चाहिँ तल हेभी हुँदै फेरि अनि कुलेखानी उता माथितिर देउराली जानलाई भइहाल्यो। यता अब के कतिको बाटो परिवर्तन भयो लास्ट टाइमबाट, अब हेरौँ है त के कस्तो छ। ल है त्यहाँ सुरुमै ड्याङ्गै कालो पत्रे पिच, पुरै पिच बाटो, नयाँ नयाँ पिच बाटो सल ल ल ल ल जान पाइयो है। यो लास्ट टाइम थिएन कि आज लाग्छ मलाई, खासै ठ्याक्कै याद भएन। लास्ट टाइमको भिडियोमा चाहिँ यहाँ पिच बाटो थिएन जस्तो लाग्यो मलाई। ठाउँ त जस्तै रहेछ अहिलेसम्म नि, यस्तो धुलो बाटै नदेख्ने छ आँखाले। अब क्यामेराले चाहिँ अलिकति इन्हान्स गरेर राम्रो देखिन्छ होला, यस्तो धुलो देखिँदैन होला। यहाँको चाहिँ बनाएर रहेनछ, एक कच्ची अवस्थै रहेछ। पिच हान्ने कहिले हो, बाटो खत्तम छ यहाँ चाहिँ अलिकति। महालक्ष्मी खोला बजार भन्दो रहेछ ठाउँलाई भन्न चाहिँ। यहाँ पनि पुल बन्दैछ, नयाँ पुल है, कहिले बनेर सकिने हो। यो पुल सुल बनाएपछि अनि यो पिच गर्ने होला यता, पुल नबनी पिच नगर्ने हो कि के हो, गरेको छैन रहेछ अहिलेसम्म त। यो कच्ची बाटो नि सकियो अब। होइन त्यहाँ माथिको के कतिको बाँकी छ अब। यो ठ्याक्कै उकालो सकेपछिको अवस्थामा पनि अलिअलि कच्ची थियो, कच्ची भए पनि त्यस्तो रफ बाटो त थिएन होइन, राम्रै थिचेर राम्रै बनाएको बाटो छ चाहिँ। यहाँ त घाम पर्दैन, रेयरली नै आउँछ यहाँ घाम, अलि मिड डेको अलि ठाडो घाम हुँदा मात्र पर्ने हो यहाँ, नत्र त यता खासै घामै पर्दैन कि। पिच चाहिँ गरेको रहेनछ, यो पेलेको अवस्था चाहिँ त्यस्तै छ। त्यो माथि चाहिँ पिच गरेको थियो अस्ति नै अलिअलि, त्यति नै छ जस्तो अहिले पनि। बाटो यहाँ धुलो चाहिँ उठ्दैन। ओहो कस्तो धुवाँ आएको यो, बाटै देखिएन त यार, सासै फेर्न गाह्रो पार्यो त यसको धुवाँले त। ओ my God, कुहिरी मण्डलै लाग्यो यार यो गाडीले त। हिमालको चोटी है, चिया खाने त? यहाँ बसेर चिया खाँदै हिमाल हेर्दै। दुईटा मिल्क टी है।
ल हामी चाहिँ हुमाने आइपुग्यो। अब यहाँ चिया ब्रेक हो, टक्क चिया सिया खाएर अनि त्यहाँबाट लाग्नुपर्छ। यहाँ हिमालको पुरै दृश्य अवलोकन गर्दैछौँ यहाँ बसेर।
यहाँबाट हामी सर लागेर अब बल्खुतर्फ लाग्दैछौँ।
अब बल्खु धेरै बेर नलाग्ला। अब यताको नि बाटो त सबै राम्रो छ, कहीँ पनि बिग्रेको छैन, सबै पिच बाटै हो। घाम लागिरहेछ जस्तै भएर। होइन, अर्को रोडबाट हो दक्षिणकाली त। ऊ त्यो अघि नै त्यहाँ पुलिस चौकी थिएन, त्यो पुलिस चौकी थिएन त्यहाँ, त्यसको त्यो तल्लोपट्टि रोडबाट जानुपर्छ दक्षिणकाली मन्दिर। बल्खु आइपुग्यो है। यहाँ बल्खुको जाम छ, अब यहाँ कतिवटा जाम खाँदै जानुपर्ने हो कोटेश्वरसम्म। ल खुल्यो खुल्यो, जाम खुल्यो ठ्याक्कै, धेरै बेर त बस्नु परेन। हामी अब यता कोटेश्वरतर्फ लाग्यौँ है त। ओभरपास बाटो, फर्स्ट टाइम यो ओभरपासबाट पनि हिँडियो। सललललल पानी घटामा। पहिला पहिला कम जाम बस्नु पर्थ्यो, आमामामा यो कहिल्यै बनाएर नसकिएर बिजोग बनाउँथ्यो। भक्तपुर जानेपट्टि लाग्दैछौँ बनेपा जानको लागि। जाम छ यार अहिले त, अब अहिले दिउँसो टाइम छ है, त्यही भएर त्यति जाम हुँदैन। बेलुका बेलुका पहिला पहिला म काठमाडौँ बसेर पढ्दाखेरि यस्तो डेन्जर जाम हुन्थ्यो, जता गए पनि यति जाम यति जाम हुन्थ्यो त्यो। अब बिहानै पनि अनि बेलुका पनि बवालै हुन्थ्यो। एकताल मैले यो राधे राधेनिर इन्टर्नसिप पनि गर्न गएको थिएँ, अनि बेलुका फर्किने बेला त यार 2 घन्टा 3 घन्टा लाग्ने चाबेल पुग्नुलाई। चाबेल बस्थेँ होइन, अनि त्यसपछि 2 दिन गएँ, अनि त्यसपछि अनि जानै छोडिदिएँ।
ल खाजासाजा खाइयो है, ट्याक्क बनेपा 3 दो बाटोमा छौँ हामी अहिले। अब यहाँबाट हामी अब एकछिनमा हिँड्छौँ। एकछिन अब यहाँ अर्को टोलीको कुरिरहेछौँ अर्को टोलीलाई।
खाजा खाइयो, अब लाग्यो है। यहाँबाट अब सर्लक्क लाएर हामी यात्रा कन्टिन्यू गर्छौँ। कहाँनिर हो, कहाँनिर छन् अब ठाउँ त यहीँ हो। यहाँ नानीहरू खै त यहीँ छन् भन्थे नानीहरू, कहाँनिर पो सक्यो पूजाआजा?
उयो त माथि हेलमेटले।
यो भित्र टोपी लगाइदिएको अनि सर्यो क्या।
ढाड कति त्यस्तै धेरै दुख्यो।
खतम रहेछ।
ब्याग बोकेर आउँदा गाह्रो भएन? त्यो बानै छैन धेरै, हल्का छ।
त्यो साँगाको उकालोमा त झन् यस्तो बिजोग भयो।
कस्तो धुलो छ गाडी लास्टको।
त्यहाँ माथिबाट गाडी यति गएको आइछ, तलबाट लोड बोकेको गाडी सर्दैन सर्ने।
जाममा बस्दै ब्याग बोकेको।
ए
ध्यान जति अन्त
राम्रो त ए राम्रो होला नि, क्वालिटी यो हेर्दा नि राम्रो छ नि त्यो त। त्यो हेटौँडा हेरे जस्तै हो। अँध्यारो अँध्यारो हुन थाल्यो अब। 0 किलोबाट अलिक तल आयो। यता आएपछि चाहिँ अलिक बाटो पुरै पिचै पिच रहेछ। उता माथि माथि चाहिँ बनाउने क्रममा भएर अलिकति बाटो अवरोध थियो, अलि चिप्लो मैलो खनुङ खनुङ थियो, अब पुरै कच्ची थियो। अहिले यता आएपछि चाहिँ पुरै पिचै पिच बाटो भेटिरहेछौँ होइन। अनि अब चिसो चिसो बढ्न थाल्यो, साँझ साँझ भयो, घाम हराउन थाल्यो। अब यहाँबाट चरीकोट पुग्न कति बेर लाग्ने हो। त्यो खोला पुल रे यो चाहिँ है, इन्द्रावती, इन्द्रावती खोला। खोइ खिच्देऊ नि त, खिच्ने भयो नि, खिचाउन खिच्ने भयो नि के भएर। यो ब्याग अलि ढल्केछ क्या यता, ब्याग अलि यता लच्केछ।
हामी इन्द्रावती खोला आइपुग्यौँ है। यहाँ पुलमा छौँ हामी, यसो ट्याक्क लाएर भिडियो सिडियो फोटो खिचौँ भनेर। खोलाको अवस्था चाहिँ यस्तो रहेछ है त। खोला चाहिँ सलल बगिरहेछ।
7 चान्चुन बज्यो है, 7 बजेर बढी भइसक्यो है। हाम्रो यात्रा जारी छ। रातिको 7 भइसक्यो, अँध्यारो बाटो छ। चरीकोट पुग्न अझै 40 किलोमिटर जति बाँकी छ है त। आहा, जाडो जाडो छ।
कहाँनिर छ त त्यो भनेको होटल? किङ्स लज त होइन, होइन होटल किङ्स लज यो नि होइन, होइन। आइया खै कहाँनिर हौ, खै कहाँनिर हौ? खै लक्ष्मी? ए ल लक्ष्मी होटल आइपुग्यो।